Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। Nepal र बेलायतको संस्कृति र बेलायतका नानी बाबुहरूले पढेको शिक्षा र नेपालका बच्चाहरूले पनि पढ्नुपर्छ, सिक्नुपर्छ भन्ने एउटा सन्दर्भसहित स्याङ्जाबाट र काठमाडौँ भ्यालीबाट स्याङ्जाको पञ्चमूल स्कुलबाट आउनुभएका 20 जना विद्यार्थीहरू र काठमाडौँको भ्यालीबाट आउनुभएका 20 जना विद्यार्थीहरूले बेलायतमा गएर सिकेको र बेलायतको जुन चाहिँ संस्कृति कल्चरलाई कसरी नेपालमा गएर फेरि आफ्नो स्कुलमा सेयर गर्छन् त, यही विशेष सन्दर्भ अबको क्रममा। बेलायत भ्रमणमा रहेका नेपालको दुई सरकारी विद्यालयका विद्यार्थीले बेलायतको ह्यारोगेटमा भव्य कार्यक्रमका बीच नेपाली गीत सङ्गीत र नृत्य प्रस्तुत गरेको एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। भ्रमण टोलीमा स्याङ्जाकै पुरानो विद्यालय त्रिशहीद माध्यमिक विद्यालयका 20 जना विद्यार्थी र भ्याली पब्लिक स्कुलका 20 जना विद्यार्थी एवं सङ्गीत प्रशिक्षक, नृत्य प्रशिक्षक गरी 53 जना बेलायत आइपुग्नु भएको थियो। उहाँहरूको टोली बेलायतका विभिन्न 14 विद्यालयमा हुने कार्यक्रमहरू सम्पन्न गरेर आज अन्तिम कार्यक्रमको यो प्रस्तुति हामी स्थलगत रिपोर्टमा आइपुगेका थियौँ। हेर्नुहोस् यो रिपोर्ट।
मान्छे हेर्दा केटाकेटी कुरा गर्छौ जेठी, हामी जस्तो बङ्गारू गर्छन् मरिमेटी। भोलि कुरा गर्छु तिम्रो माइतीलाई भेटी, ए होइन भने।
कार्यक्रमका लागि किड्स लाउड प्रोजेक्टका लागि प्रोजेक्ट लिडर एन्डी मोरिसन र डायनसन लगायतले कार्यक्रमको संयोजन गरेका थिए। कार्यक्रममा बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले नेपाल र बेलायत बीचको द्वैत सम्बन्धलाई उचाइमा पुर्याउन अझ फलदायी हुने विश्वास व्यक्त गर्दै नेपाली स्कुले विद्यार्थीलाई बेलायतसम्म ल्याउन गरिएको यो प्रयासप्रति खुसी व्यक्त गर्नुभयो।
Britain. However, the Nepalese community occupies a very special place in the British folklore. Because of Britain's liberal policy of multiculturalism, the Nepalese are enjoying as an integral part of the British society. The Nepalese people are offering their presence in various social, cultural, and commercial fields. They are thus contributing to the creation of a beautiful cultural mosaic of the United Kingdom. Distinguished guests, ladies and gentlemen, I wish to take this opportunity to inform you all that the government of Nepal has recently declared to observe the year 2020 as Visit Nepal Year. On this occasion, I would like to encourage you all and through you, your family and friends to support and publicize the Visit Nepal Year campaign and to highlight Nepal as a safe tourist destination of the contemporary world. Distinguished guests, ladies and gentlemen, finally, I, on behalf of the government and people of Nepal, wish to express sincere gratitude to the Harrogate Brigantes and the Rotary Clubs in districts 1040, which have been working sincerely for changing the lives of young people in Nepal over the past 8 years. I wish to highly appreciate their invaluable cooperation for helping to improve educational standards by enabling the teaching of information technology in the Panchamul Valley of Nepal and helping to enlarge the economy of the valley for the sustainable educational development. Having said these few words of greetings, goodwill and good wishes, I wish a great success of the event. Long live Nepal-Britain relations. I thank you all. Namaskar. Thank you very much.
कार्यक्रम ह्यारोगेट स्थित स्थानीय 300 भन्दा बढीको उपस्थिति रहेको थियो र कार्यक्रम हेर्दा नेपालमय बनेको यो दृश्य हेरौँ। नेपाल र बेलायत बीच मौलिक कला संस्कृति आदान प्रदान गर्ने उद्देश्यले नेपालबाट शिक्षक र विद्यार्थी गरी 53 जना नेपालीहरू आएर यसरी गरिएको यो सम्भवतः पहिलो कार्यक्रम भन्न ढुक्क साथ सकिन्छ। दर्शकवृन्द, यी साना भाइ बहिनीहरूले नेपालको कला संस्कृतिलाई बेलायतसम्म पुर्याउनु र यसलाई संयोजन गरेर यहाँसम्म ल्याएर नेपाली कला संस्कृतिलाई संयोजन गर्ने उद्देश्यले गरिएको यस कार्यक्रमको सराहनीय गर्न सकिन्छ। ह्यारोगेट ब्रिगेटर र हिमालयन गोर्खाजको संयुक्त पहलमा स्याङ्जाको त्रिशहीद माध्यमिक विद्यालय र काठमाडौँमा रहेको भ्याली पब्लिक स्कुलका विद्यार्थी तथा शिक्षकहरू यसरी बेलायत आएको यो पहिलो अवसर भन्न सकिन्छ। भ्रमण टोलीमा स्याङ्जाकै पुरानो विद्यालय त्रिशहीद माध्यमिक विद्यालयका प्रिन्सिपल टेकनाथ खनालको बेलायतको यो बालबालिकाहरूसँगको साङ्गीतिक यात्रा कस्तो रह्यो त? यस विषयमा शिव भण्डारीले लिनुभएको यो स्थलगत रिपोर्टमा उहाँ यसो भन्नुहुन्छ।
धन्यवाद शिवजी।
समग्रमा कस्तो अनुभव रह्यो? यो एउटा नयाँ यात्रा थियो यहाँ।
धन्यवाद। यो हाम्रो यो यात्रा सोचेको भन्दा राम्रो भएको छ। हामीले यो अवसर धेरै सदुपयोग गरेका छौँ र यहाँबाट धेरै यहाँको बेलायती संस्कृति, यहाँको शिक्षाको बारेमा हामी धेरै कुराहरू यहाँबाट सिकेर गएका छौँ, सिकेका छौँ र यो बसाइको क्रममा हामीलाई धेरै नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्त भएको छ।
स्याङ्जादेखि बेलायतसम्म आइपुग्दा केही कठिनाइका अनुभव केही छन्?
पक्कै पनि हामी स्याङ्जाको दुर्गम क्षेत्रमा रहेको विद्यालय हो र यो विद्यालयबाट स्याङ्जा हुँदै काठमाडौँसम्म आउने क्रममा गाउँले विद्यार्थीहरू यहाँ ल्याउने क्रममा पनि हामीलाई धेरै कठिनाइ भएको थियो र काठमाडौँबाट म्यान्चेस्टरसम्म आउने क्रममा पनि धेरैजसो विद्यार्थीहरूको, शिक्षकहरूको प्लेनको यात्रा पहिलोपटक भएको हुनाले उनीहरूलाई धेरै कठिनाइ भएको थियो। तर यो अवसर दिलाउने हुने रोटरी क्लब अफ ह्यारोगेट र हिमालयन गोर्खाजको पूर्ण सहयोगको कारण हामी यहाँ आउन सफल भएका छौँ र विद्यार्थीहरू पनि अत्यन्त खुसी भएका छन्।
बेलायतको कला संस्कृति अनि नेपालको हामी भाइ बहिनीहरूको नृत्य सङ्गीत सबै हामी यही दृश्यमा देखाइरहेका छौँ। कस्तो रह्यो त? केही शिक्षा सिकेर जाने अवसर मिल्यो जुन चाहिँ साना बालबालिकाहरू छन्, तपाईँको लागि कस्तो लाग्यो यस विषयमा?
र यहाँ हामी अहिले 14-15 दिनदेखि बेलायतको भ्रमण गरिरहेका छौँ। हालसम्म 14वटा विद्यालयको भ्रमण पनि गरिसकेका छौँ र 14वटा विद्यालयमा गएर विद्यार्थीहरूसँग, शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने र त्यहाँको शिक्षा पद्धतिको बारेमा जानकारी लिने काम पनि गरिसकेका छौँ र विद्यार्थीहरूले त्यहाँको संस्कृति, बेलायतको संस्कृति र हाम्रो संस्कृति बिचमा उनीहरूले भिन्नता प्राप्त गरिसकेका छन् र यहाँका राम्रा कुराहरू विद्यार्थीले अनुसरण गर्नको लागि उनीहरू प्रयत्नशील रहेका छौँ।
यसैगरी भ्याली पब्लिक स्कुलका संस्थापक प्रिन्सिपल कृष्ण प्रसाद अधिकारी यसो भन्नुहुन्छ।
यो रमाइलो छ। म पहिला त आएको थिएँ, तथापि योचोटि चाहिँ गाउँका त्रिशहीद स्कुलका 20 जना र भ्याली पब्लिकका 20 जना बच्चा बनाएर 40 जना बच्चा लिएर आएका छौँ। हामी 12 जना टिचरहरू र 1 जना मेजर लिल हाम्रो टिम कोअर्डिनेटर गरेर चाहिँ हामी 53 जना छौँ। हामीले चाहिँ नेपाली बच्चा बच्चीहरूलाई बेलायतको संस्कृति र बेलायतको पनि बच्चा बच्ची र यहाँको अभिभावकहरूलाई नेपालको संस्कृति, पोसाक, रहनसहन र यहाँको गीत मौलिकताबारे चाहिँ जनाउने हाम्रो उद्देश्य थियो। लगभग यो उद्देश्य चाहिँ पुरा भयो जस्तो लाग्छ मलाई।
बच्चाहरूले केही सिकेर जानुहुन्छ भन्नेमा कतिको विश्वास लाग्छ?
यो हाम्रो लामो बसाइ हो। हामीले यहाँको संस्कृति मात्रै नभएर हामी 14वटा स्कुलहरूमा गयौँ। 14वटा स्कुलमा पढाउने तरिकाहरू, त्यहाँको टिचर्सहरूको बिहेभियरहरू, त्यहाँको करिकुलमहरूको बारेमा, त्यहाँ क्लासरुमहरू, डेकोरेसन्सहरू र दैनिक गर्ने कामहरू पनि सिक्यौँ। यहाँका धेरै पुरातात्विक विषयहरूमा पनि हाम्रा बच्चा बच्चीहरूले ज्ञान पाए र धेरै कुराहरू सिक्ने मौका पाए र चाहिँ यहाँका मान्छेहरूको व्यवहार, यहाँको अनुशासन, चालचलन पनि केटाकेटीहरूले धेरै सिके। आफ्नै उमेरका साथीहरूबाट सिके, आफ्ना टिचर जस्ता अन्य विदेशी शिक्षकहरूबाट सिके र आफ्ना हजुरबाउका उमेरका रोटरियनहरूबाट सिके। त्यस कारण चाहिँ धेरै बच्चाहरूले चाहिँ सिक्ने र जान्ने मौका पाए। यो पञ्चमूलको लागि र भ्याली पब्लिकको दुइटै स्कुलको लागि चाहिँ ठुलो एउटा अपर्च्युनिटी हो यो।
तपाईँले जस्तै यो प्रेरणा कसबाट पाउनुभयो? यो चाहिँ यहाँसम्म आइपुग्ने जुन चाहिँ अवसर पाइयो, विद्यार्थीहरूलाई ल्याइयो, यो अवसर जुटाइदिने हुनेहरूलाई सम्झिनु पर्दा?
वास्तवमा म काठमाडौँमा रहेर पनि म स्याङ्जाको हो। जुन त्रिशहीद स्कुलका बच्चाहरू आएका छन् त्यो मैले पढेको एक्स स्कुल हो, त्यस कारण चाहिँ त्यहाँ टार्गेट रह्यो। यस कार्यक्रमका कोअर्डिनेटर मेजर लीलबहादुर गुरुङ एमबिई र म दुइटै त्यही एउटै गाउँको हो। त्यस कारण चाहिँ हामी दुइटै रोटरियन भएको हुनाले र म यो रोटरी क्लबको अध्यक्ष भएको बेला 2051 9 साल 2011बाट नै चाहिँ हामीले त्यहाँ कम्प्युटर, सोलरहरू, इन्टरनेट स्थापना गरेको बेलादेखि नै चाहिँ यहाँ ल्याउनुपर्छ भनेर यहाँका रोटरियन साथीहरू र प्रमुख त मेजर लीलबहादुर गुरुङ एमबीबाट नै हामीले प्रेरणा पायौँ र उहाँकै ठुलो सहयोगले, उहाँकै देनले र उहाँकै मेहनतले हामी यहाँ आउन सफल भएको हो।
समग्रमा भ्रमण कस्तो रह्यो?
एक्सिलेन्ट। यहाँको भ्रमण एकदम राम्रो रह्यो। हामी होटलमा बस्यौँ, हामी स्कुलहरू घुम्यौँ, हामी यहाँका पुरातात्विक ठाउँहरू घुम्यौँ, यहाँका मान्छेहरूसँग इन्ट्रेक्सन भयो। धेरै मान्छेहरूले हाम्रो ड्रेसहरूलाई, बोलीचालीहरूलाई र संस्कृतिलाई मन पराए। उनीहरूले धेरै इन्ट्रेक्सन गरेका कारण हामीले धेरै सिक्ने मौका पायौँ।
Thank you so much तपाईँको समयको लागि।
Thank you Shivji, तपाईँहरूले मेरो आफ्ना विचार राख्ने मौका दिनुभएकोमा।
धन्यवाद छ। दुवै देशका बालबालिकाहरूलाई एउटै क्षेत्र भनौँ बेलायतको यो संस्कृतिसँग जोड्ने प्रयास गर्न हामीसँग एन्डी मोरिसन, जसले यो क्षेत्रलाई नेपालीहरू र बेलायतवासीहरूसँग आजको यो एउटा कल्चर जुटाइदिनु भएको छ। एन्डी मोरिसन हुनुहुन्छ मेरो साथमा। यहाँलाई welcome to London Nepal News.
Thank you very much.
How are you today?
Exhausted is the truth. It's nearly the end of the tour. They've been with us for 2 weeks. They've had a startling time. If you ask them all, their best time was the day on the beach, because these children never seen the sea, and they spent an entire day on the beach. They played on the sand, they jumped the waves, they threw stones. We took them to the Sea Life Centre, they went under the water, watched sharks, all brand new things to them. They were astounded.
How difficult it is, not easy to organize these things. What did you like to say?
It's taken us 4 years. I think 4 years ago, one of the schools sang a song to us about our project in Nepal, and that made us want to fuse the two projects together and bring them here. And we've run another Kids Aloud concert in between times to raise money. Organisation, anything from visas, passports, birth certificates, wedding certificates, the paperwork that you need to do in Nepal to get kids here, finding corporate sponsorship, £80,000 of sponsorship so we could buy air tickets, so we could put this event on. Massive, absolutely massive, yes.
How is the student reaction?
When they landed, they had travelled 36 hours. They were tired, hungry, just wanted Nepali food, and sent our chef away. On the second day, he changed his tactics a little bit, and they clapped and cheered him. And ever since then, they've been upbeat. They have had a whale of a time. They've worked in schools, made new friends. Every day when I drive them home, they sing songs in the back of the vehicle, even late at night. So they're happy and astounded.
Are British school teacher and all happy?
Yes, I have one of the headmasters staying with me, and he just keeps telling me what a brilliant agenda program that we're giving them. I've asked many times if there's anything we've missed or anything they'd want. The one thing they wanted to do that wasn't on our program was visit Primark, buy clothes for their relatives back in Nepal, and they're filling the suitcases.
What is the future plan? Any other
I have an aspiration rather than a plan. The senior band that's here, the St John Fisher Band, I would like to bring them to Nepal along with our Monkey Boy project and work with the Valley Public School and also the Panchmel School to put a concert on in Syangja and in Kathmandu.
Thank you very much for your
Valuable time for us.
That's okay. Thank you very much.
Thank you so much. You're doing such a wonderful work for the Nepalese student and Nepalese culture and Nepalese people.
Thank you very much.
Thank you so much. Thank you. Thank you, sir. Thank you.
बेलायतको ह्यारोगेटमा सम्पन्न कार्यक्रममा बाबु नानीहरूको कार्यक्रमको स्थलगत रिपोर्ट हेरेर प्रस्तुत सङ्गीत नृत्यसँगै आफू पनि अत्यन्तै भावुक भएको भन्दै यस्तो प्रतिक्रिया दिनुहुन्छ David Gurung.
Thank you, London Nepal News. आज किड अलाउड 2019 योर्कसायरको हेरिङगेटमा एकदम सक्सेसफुल भयो। धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई आइदिएको खण्डमा। अनि यो चाहिँ भनेको शिक्षालाई चाहिँ अगाडि बढाउनु भन्ने कुरा एकदम राम्रो कुरा छ। र म चाहिँ प्रधानको छोरो अनि उपप्रधानको छोरोले टिचिङ काम गर्यो। ऊ चाहिँ आज उपप्रधानको छोरा टिचिङ काम गरेर बेलायत आयो, म चाहिँ लाउरेतिर लागेँ। त्यस कारण चाहिँ शिक्षा भन्ने एकदम महत्त्वपूर्ण भएको महसुस गर्दै यो Kid Aloud 2019 is the great. Well done, everyone. Thank you very much.
तपाईँको नाम?
मेरो नाम चाहिँ प्रयुष तामाङ।
घर चाहिँ?
घर अहिले कपनमा।
काठमाडौँ भ्याली स्कुलबाट?
के valley public school.
Valley public स्कुलबाट होइन?
हो।
कतिमा पढ्नुहुन्छ?
अहिले कक्षा 6मा।
कस्तो लाग्यो बेलायतको संस्कृति? तपाईँले आफूहरूले देखाउनु भयो नेपाली, कस्तो लाग्यो त?
यहाँको धेरै रमाइलो छ। यहाँ वातावरण पनि धेरै रुख भएको, मजाको, राम्रो फ्रेस एयरहरू आउने। अनि यहाँ भिड हेर्दाखेरि त्यसो यहाँको बच्चाहरू मान्छेहरू धेरै बोल्ने अनि त्यो इन्टरेक्टिभहरू।
यतै बसेर पढ्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन?
लागेको छ।
तपाईँले सिकेको नेपालमा गएर तपाईँको स्कुलबाट आउन नपाएको साथीहरूलाई सिकाउनुहुन्छ?
हुन्छु, गर्छु।
हस्, खुसी रहनुहोस्, राम्रोसँग पढ्नुहोला, शुभकामना है त।
Thank you.
बेलायत भ्रमण टोलीमा किड्स अलाउड प्रोजेक्टका अन्तर्राष्ट्रिय कोअर्डिनेटर एवं रिटायर मेजर लीलबहादुर गुरुङ, क्याप्टेन राजेन्द्र मान गुरुङ र क्याप्टेन प्रेम गुरुङले नेपाली विद्यार्थीहरू बेलायत जस्तो आधुनिक र विकसित देशमा आएर आफ्नो प्रस्तुति गर्न पाउनु गौरवको विषय भएको लन्डन नेपाल न्युज डट कमको विशेष कुराकानीमा बताउनु भएको थियो। कार्यक्रममा सोमपाल समाज युकेका अध्यक्ष युक्त गुरुङ सहित सल्लाहकारहरू डेभिड गुरुङ लगायत अन्य सल्लाहकारहरूको पनि विशेष उपस्थितिसहित नेपालीहरू 20 देखि 25 जनासम्म उपस्थित हुनुहुन्थ्यो कार्यक्रमको शोभा बढाउनको लागि।
दर्शकवृन्द, हामी आज बेलायतमा नेपाली भाइ बहिनीहरू आएर नेपाली शिक्षा र नेपाली संस्कृति कल्चर कस्तो सिके त, यही विशेष सन्दर्भ आज बेलायतको यो मौसममा 21 दिने यात्रा गरेर फर्किने क्रममा लन्डन नेपाल न्युज डट कमले लिएको यो विशेष अन्तर्वार्ता आजको लागि यति नै। क्यामेरामा जनी भट्टराईका साथ म शिव भण्डारी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला London Nepal News. Always remember us. Please like, share and comment. Thank you.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.